Praise the Lord. जय मसीह सबैलाई। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई ओबेद एदोम ब्लेसिङ्सको यो जुलाई महिना 10 तारिकको दिनमा स्वागत छ। र हामीले जुन महिना कम्प्लिट गरिसकेका छौँ र जुलाईको 10 तारिकमा हामी आएका छौँ। र ओबेद एदोम ब्लेसिङ्सको यो सेवामा हामीले विभिन्न अगुवाज्यूहरूबाट, पास्टरज्यूहरूबाट, बुवाहरूबाट हामीले धेरै कुराहरू सिकिराखेका छौँ र हामी सिकि नै रहनेछौँ। र हामीले अहिलेसम्म परमेश्वरले दिनुभएको वचनहरूबाट हामीले धेरै कुराहरू अध्ययन गर्दैछौँ। र मेरो अनुरोध, विशेष अनुरोध पनि छ कि हामीले यसलाई यहाँ मात्रै होइन तर अरू बेला पनि त्यो पास्टरज्यूहरूले, अगुवाज्यूहरूले गर्नुभएको कुराहरू रेकर्डिङ भर्सनमा पनि तपाईँ काम गर्दै या किचनमा अनि कुनै हिँड्दै गर्दाखेरि, गाडीमा यात्रा गर्दै गर्दा पनि तपाईँले यसलाई रिपिटेडली दोहोऱ्याएर तेह्राएर तपाईँ सुन्न सक्नुहुन्छ र अरूहरूलाई पनि तपाईँले यसलाई सुन्नको लागि, यसमा सहभागी हुनको लागि मौका दिन सक्नुहुन्छ। जतिजना विभिन्न जिम्मेवारीमा सहभागी हुनुभएको छ, म तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा आशीर्वाद दिन्छु र परमेश्वरले अनुग्रह गर्नुभएको छ। हालेलुया। आज पनि हामीहरू गेथ रेमोनको बारेमा मेरो सिक्नेछौँ। हिजो पनि हामीले धेरै कुराहरू सिकेका छौँ र आज पनि हामीहरू परमेश्वरको वचनबाट सिक्नेछौँ र परमेश्वरले हामीलाई निगाह गर्नुभएको होस्। मैले यहाँनिर एउटा सेयर गरेको छु है। हालेलुया। हिजो हामीले पढ्दै थियौँ दोस्रो सामुएलको किताब 6 को 10 र 11मा। दोस्रो सामुएलको किताब 6 को 10 र 11मा हामीले हेर्दै गर्दाखेरि परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशीर्वाद दिनुभयो। गित्ती ओबेद एदोम, ओबेद र एदोम होइन, ओबेद एदोम। गित्ती चाहिँ ऊ कहाँबाट आएको, उसको वंशावलीको बारेमा देखाउँछ, कुन सहरबाट, कुन ठाउँबाट आएको। र ओबेद चाहिँ एकजना व्यक्ति हो भनेदेखि एदोम चाहिँ एसाबको पुस्ताबाट आएको, बसोबास गरेको ठाउँ हो। एसाब जहाँबाट चाहिँ जहाँ याकुब र एसाब जसरी छुटे त्यहाँबाट आएर त्यहाँ बसोबास गरे, त्यो ठाउँलाई चाहिँ एदोम भनेर भनिन्छ, जसलाई बेवास्ता गरिएको थियो, जो एदोमलाई, जहाँ चाहिँ केही पनि हुँदैन भन्ने कुराहरू, त्यस्तो खालको विचारधाराहरू थियो। र अब यहाँनिर आएर त्यही ठाउँमा चाहिँ ओबेद स्थापित भएको छ, ओबेद खडा भएको छ परमेश्वरको सेवा गर्नको लागि। र ओबेदको कारणले एदोमलाई र एदोमका सम्पूर्ण घर घरानालाई के गरेको छ, के गर्नुभएको छ, आशीर्वाद दिनुभएको कुराहरू हामी देख्दछौँ। भनेपछि हिजो हामीले हेर्दै थियौँ यहाँनिर गित्ती भन्ने बित्तिकै गित्ती चाहिँ के छ, दुईटा सहरको नाउँ छ, जुन चाहिँ हामीले यहोशूको किताब 21 अध्यायको 24 र 25मा अनि पहिलो इतिहासको किताब 6 को 69मा हामीले हिजो पढिसकेका छौँ है। र त्यहाँनिर गित्ती भन्ने चाहिँ एउटा, गित्ती भन्ने चाहिँ गित्ती रिमोन है, गीत, यो गीत भन्ने गित्ती भन्ने शब्द चाहिँ के हो भने गथ भन्ने शब्दबाट आएको हो। र गथ रिमोन भन्ने शब्दको अर्थ चाहिँ हामीले हिजो हेर्दै थियौँ। गथ भनेको चाहिँ के हो, दाख निचोर्ने कोल। र रिमोन भनेको अर्थ चाहिँ के हो त है, हामीले हिजो रिमोन भनेको अर्थ हो त पोमिग्रानेट अर्थात् अनार। अनार र दुईटै कुरो, दुईटै शब्दलाई हामीले हेर्दै गर्दाखेरि दाख निचोर्ने कोल र अनार, यसको दुईटैको अर्थ के हुन सक्छ, के हुन्छ, दबाब र परीक्षाबाट फलदायीपन आउँछ, अर्थात् दबाब र परीक्षाबाट असल कुराहरू निस्किन्छ, दबाब र परीक्षाहरूबाट अर्को नयाँ कुराहरू चाहिँ स्थापित हुन्छ। परमेश्वरले आफ्नो मानिसहरूलाई हरेक कुराहरूबाट सफल भएको चाहनुहुन्छ है। आज हामीलाई दबाब भइरहेको छ है, आज हामीलाई पीडा भइरहेको छ, आज हामीलाई कष्ट भइरहेको छ, आज हामीले सङ्कष्ट भोगिरहेको छौँ। तर याद गर्नुहोस्, परमेश्वरको योजना तपाईँ र मेरो निम्ति सफलता र उन्नतिको लागि हो।
र सफलता र उन्नतिमा शासन गर्नुहुन्छ। र त्यो अनुशासनमा हामीहरूको विश्वास बलियो भएको होस् र हामीहरूको चरित्र निर्माण भएको होस् र परमेश्वरले दिन लाग्नु भएको योजनालाई हामीहरूले बुझ्न सकौँ भनेर। हालेलुया। यहाँनिर अब ओबेद एदोमसँग सम्बन्धलाई, करारको सन्दुकलाई, करारको सन्दुकसँग ओबेद एदोमको सम्बन्धलाई हामीले हेऱ्यौँ भने यहाँनिर ओबेद एदोमको जीवनमा धेरै कुराहरू हामी सिक्न सक्छौँ। सबभन्दा पहिला उज्जाको मृत्युको है, उज्जाको मृत्यु भएपछिबाट पनि चाहिँ त्यो डर र त्यो त्रास है, मानिसहरूमा एक प्रकारको भयङ्कर तनाव भएको बेलामा पनि ओबेदले के गरेको छ, हृदयभित्रबाट नै परमेश्वरको करारको सन्दुकलाई स्वीकार गरेको छ। अब त्यति बेला एउटा जोखिम थियो र त्यो जोखिममा पनि चाहिँ ओबेद एदोम खडा भएको छ। अहिले मण्डलीमा कुनै प्रकारको समस्या आयो भने त्यो समस्यालाई समाधान गर्नको लागि मानिसहरू खडा हुँदैन है, तर त्यो समस्यालाई अझै धेरै आगोमा पेट्रोल खनाएर है त्यसलाई अझै जलाउन र त्यसलाई नाशै गर्नको लागि चाहन्छ। र अहिले पनि हाम्रो मनस्थितिमा, अहिले पनि हाम्रो विचारमा कुनै व्यक्ति नाशै भयो भनेदेखि त्यो हाम्रो लागि असल हुन्छ, तर परमेश्वरको योजनामा, परमेश्वरको विचारमा त्यस्तो हुँदैन। मैले एक दिन एक समयमा हाम्रो मण्डलीमा एकजना भाइ बहिनी एकदमै धेरै समस्यामा थियो, एकदमै धेरै समस्यामा थियो। हामीले झुन्ड झुन्ड बनाएर हामीले झुन्ड सेवकाहरू गरेका थियौँ र हामी झट्टै जाँदैन थियौँ र मैले लिडरसिपमा डेभलप गर्दै गर्नको लागि झुन्ड झुन्डको अगुवाहरूलाई मैले निर्देशन दिने गर्थेँ र मैले उहाँहरूलाई सिकाउने गर्थेँ ताकि हामी अगाडि होइन र उनीहरू अगाडि परोस् र उनीहरू अगाडि जाओस् र उनीहरूको जीवनबाट परमेश्वरले सेवा गर्नुभएको होस् भनेर मैले उहाँहरूलाई, भाइ बहिनीहरूलाई मैले सिकाउँथेँ। र म अहिले पनि त्यही गरिआएको छु। मम्मी र म धेरै पटकमा मण्डलीमा हामी अगाडि जाँदैनौँ है, मण्डलीमा हामी अगाडि जाँदैनौँ र हामी विभिन्न भाइ बहिनीहरूलाई हामीले एलोकेट गर्छौँ, उहाँहरूलाई निर्देशन दिन्छौँ ताकि त्यहाँ जानुहोस् त, यस्तो यस्तो भइराखेको छ र यसरी भन्ने, यो काउन्सिल गर्ने भनेर हामीहरू उहाँले, ताकि उहाँहरू लिडरसिपमा डेभलप हुन सक्ने भएको होस् भनेर है। त्यसरी नै हामी एक दिन उहाँलाई भन्यौँ र उहाँलाई पठायौँ। उहाँको धेरै समस्या थियो र पछि उहाँले मलाई के भन्नुभयो भने, होइन बाबा, मलाई त छोडिदिनुपर्छ है, अब त उनीहरू त यहाँबाट भागेकै ठिक छ, बरु कसैले पनि थाहा नपाउने गरेर रातारात लट्टीपट्टि कसेर भाग्यो भने ठिक छ, उनीहरूको उपाय नै छैन। मैले भने ओहो है, मैले भने तपाईँ, म चाहिँ एउटा सेवकाई गर्ने मान्छे हो, को दृष्टिमा चाहिँ ऊ नासै भएर उसले केही गर्नै सक्दैन, उठ्नै सक्दैन भन्ने तपाईँको विचार हो। तर मेरो विचारमा चाहिँ के हुन्छ भने परमेश्वरले मानिसलाई जसरी धुलोबाट बनाउनु भएको छ त्यसरी नै परमेश्वरले फेरि पनि शून्यताबाट खडा गर्न सक्नुहुन्छ। तर यतिखेर उहाँलाई के हुन्छ, लडिराखेको बेलामा उहाँलाई हामीले टेवा दिनुपर्छ। एउटा काँक्रालाई फल्नको लागि पनि के हुन्छ, काँक्राको बेर्नालाई माथि आउनको लागि पनि के चाहिन्छ, एउटा सहारा चाहिन्छ भनेर भने। अनि उहाँ जानु भएन। पछिबाट मैले अरूलाई पठाएँ। अरूलाई पठाउँदाखेरि पनि धेरै पछिबाट सुन्यो कि तपाईँले यस्तो यस्तो गर्नुभएको कारणले गर्दाखेरि तपाईँलाई यो कुरा आएको हो, गर्नुभयो नि, खै के पाए त तपाईँले भनेर यस्तो तरिकाले उहाँले नकारात्मक तरिकाले चाहिँ डोमिनेट गर्नुभयो। अहिले उहाँहरू चाहिँ मण्डली हाम्रो झुन्डबाट उहाँहरू घरबाट निस्केर पहिल्यै जानुभयो है, अर्को चर्चमा जानुहुन्छ र उहाँहरू अझै पनि स्ट्रगल गरिराख्नु भएको छ है। तर हामीले के हुन्छ, सजिलो अवस्थामा हामी सबैले के गर्न सक्छौँ, अङ्कमाल गर्न सक्छौँ। सजिलो अवस्थामा हामी सबैजनाले के गर्न सक्छौँ, जय मसीह हाई हेलो गरेर गर्न सक्छौँ। तर जहाँ अप्ठ्यारो अवस्था हुन्छ त्यो अप्ठ्यारो अवस्थाहरूमा हामीले जोखिम उठाउन गाह्रो हुन्छ। तर ओबेद एदोमले करारको सन्दुक आफ्नो घरमा लाँदै गर्दाखेरि के गरेछ, त्यहाँनिर जोखिम उठाएको कुराहरू छ। त्यहाँनिर एउटा डरको वातावरण छ। अब किनभने त्यो करारको सन्दुकलाई छुँदाखेरि त के हुन्छ, अब उज्जा मरेको छ नि त। उज्जा मात्रै होइन, उज्जा सँगसँगै त्यहाँनिर अरू मानिसहरू पनि मरेको छ नि त है। तर अब त्यहाँनिर के हुन्छ, अब ओबेद एदोममा करारको सन्दुक गइसकेपछि अब यदि उहाँले कसैले छोइदियो भनेदेखि अब त्यहाँ पनि मर्छ कि भन्ने एउटा डरको कुराहरू छ। त्यहाँनिर उज्जाको समयमा नाकोनको खलामा उज्जाले करारको सन्दुकलाई छुँदाखेरि के गर्यो त, ऊ चाहिँ मर्यो। मर्नको कारण के हो त? है, आज त्यही डर चाहिँ के छ, ओबेद एदोमकोमा छ। परमेश्वरको उपस्थिति करारको सन्दुक आउँदै गर्दाखेरि के गरेको छ, त्यहाँनिर नाखोनको खलामा मरेको छ। तर त्यही करारको सन्दुक अब ओबेद एदोमको घरमा जाँदैछ। त्यहाँ ओबेद एदोमको घरमा जाँदै गर्दाखेरि के गरेको छ, अब त्यहाँ पनि एउटा डरको वातावरण छ, कसैले छोइदियो भने मरिहाल्छ कि भन्ने डर छ। अब नाखोनको खलामा ठेस खाँदाखेरि करारको सन्दुकलाई उज्यालो छुँदाखेरि मर्नको कारण के थियो? ऊ चाहिँ अनादर गरेको कारणले, फ्यामिलियर भएको कारणले, उसले जहिले तहिले पनि परमेश्वरको करारको सन्दुकलाई एकदमै सिरियसली गम्भीर तरिकाले नलिएको कारणले उसले जहाँनिर छोयो त्यहाँनिर ऊ मर्यो है। तर यहाँनिर ओबेद एदोमले के गरेको छ? बडो आदर सद्भाव यहाँनिर लिएको कुराहरू छ। हालेलुया, आमेन। तर जब परमेश्वरको उपस्थितिलाई उसले सम्मान गरे, त्यसको फलहरू ओबेद एदोमको घरमा आएको कुरा छ। उनको घरमा आशिष आएको कुराहरू छ, परिवारमा समृद्धि आएको कुराहरू छ, सन्तानहरू सेवकाईमा आएका कुराहरू छ है। अनि उनलाई चाहिँ अहिलेसम्म पनि चाहिँ हामी ओबेद एदोमलाई एउटा आदरणीय प्रतिष्ठित व्यक्तिको रूपमा हामी सम्मान गर्छौँ। हामी कसैले पनि भेटेको छैनौँ ओबेद एदोमलाई, हाम्रो पुस्ताहरूले पनि भेट्छ, हाम्रो पुर्खाहरूले पनि भेटेनन् है। तर यो कति वर्ष अगाडिको घटना हो र आजसम्म पनि ओबेद एदोमको घटनालाई लिएर हामी पनि चाहिँ आशिषित भइरहेका छौँ। हालेलुया, आमेन। र त्यहाँनिर जब गत रिमोन भन्ने जुन शब्द छ है, यसले चाहिँ के लिएर आउँछ? दबावपछि, कष्टपछि चाहिँ परमेश्वरले फलदायी बनाउनुहुन्छ। रिमोन भन्ने चाहिँ के हो त? अनार हो। यसलाई हामीले बिर्सनु हुँदैन। आमेन। अनि त्यसपछिबाट यहाँनिर के छ, यो अनारको एउटा हामीसँग एउटा बाइबलमा परमेश्वरको वचनमा अनारसँग हाम्रो आत्मिक जीवनहरू जोडिएको हुन्छ। आमेन। प्रस्थानको किताब 28 अध्यायको 23, 33 र 34 पदमा हामीले हेऱ्यौँ भने, प्रस्थानको किताब 28 अध्यायको 33 र 34मा हेरौँ है। प्रस्थानको किताब 28 अध्यायको 33 र 34मा है। प्रस्थानको किताब कसैले पाउनुभयो? पाउनुभयो भने कसो पढ्नुहोस् त। 33 र 34मा है।
त्यसको तलको फेरोमा निलो, बैजनी र रातो धागोका दारिमहरू बनाउन् र बीच बीचमा सुनका घन्टीहरू लगाउन्। एउटा सुनको घन्टी र फेरि एउटा दारिम पर्ने गरी अखलाको वरिपरि होस्।
हुन्छ, यहाँनिर के भन्छ? त्यसको तलको, प्रधान पुजारीको है, त्यसको तलको फेरोमा निलो, बैजनी र रातो धागोका दारिमहरू बनाउनु। दारिम भनेको अनार है त, बनाउनु र बीच बीचमा सुनका घन्टीहरू लगाउनु। यहाँनिर हामी देख्छौँ सुन र सुनको घन्टी र दारिम सँगसँगै अनार सँगसँगै गएको कुराहरू हामी देख्छौँ। र त्यति बेला प्रधान पुजारी लाउने जुन एउटा किनारा किनारमा त्यो अनार र घन्टी, अनार र घन्टी, अनार र घन्टी सँगसँगै जान्थ्यो। अनार जस्तो त्यो रङले, धागोले अनारको चित्र बनाउने, त्यसपछि सुनको घन्टी बनाउने, त्यसपछि एउटा फेरि अनारको अर्को रङले अनारको झुप्पा बनाउने है, त्यसपछि एउटा फेरि घन्टी बनाउने, अनार घन्टी, अनार घन्टी सँगसँगै जान्थ्यो। यसले के कुरालाई सङ्केत गर्छ हाम्रो जीवनमा? सबभन्दा पहिला के हो? हाम्रो आत्मिक जीवनमा आउने फलहरू। अर्को कुरा के हो? अनार चाहिँ एउटा यस्तो खालको फल हो, त्यो भित्र देखिँदैन है, बाहिर मात्रै देखिन्छ, तर त्यो भित्र चाहिँ एउटा एकदमै मिलेर बसेको है, एकअर्कासँग टाँसिएर बसेको कम्पार्टमेन्ट कम्पार्टमेन्ट हुन्छ, त्यसको भित्र भाग भाग गरेको हुन्छ, सानो रे सानो छाला जस्तोले भाग भाग गरेको हुन्छ है। यसले के देखाउँछ भने सबै फलहरू जति पनि त्यो दानाहरू छ, त्यो चाहिँ के गरेको छ, त्यहाँ भाग भाग गरेर बसेको छ। यसले परिपक्वताको चिन्हहरू देखाउँछ है, अर्थात् प्रशस्त जीवनको कुराहरू देखाउँछ, परमेश्वरको अनुग्रहमा स्थापित भएको कुराहरू देखाउँछ।
के किताबभित्र भएको जुन कम्पार्टमेन्टहरू कुनै मानिसले साइन्सले डिजाइन गरेको कुराहरू हो र? होइन नि है। अहिले साइन्सले पनि त्यही कुराहरूबाट सिकिराखेको छ। दारी अनारको बारेमा अहिले साइन्सले, टेक्नोलोजीले है, वैद्यहरूले यो आयुर्वेदमा धेरै कुराहरू प्रयोग गरेको कुराहरू हामी पाउँछौँ। अनारमा धेरै बिउहरू हुन्छ, त्यो भित्र दानामा धेरै बिउहरू हुन्छ। बिउले के गर्छ? वृद्धि हुने कुरालाई देखाउँछ। तपाईँ र मेरो जीवनमा वृद्धि हुन जरुरी हुन्छ, इन्क्रिज हुन जरुरी हुन्छ है। हामी परमेश्वरसँग मैले प्रार्थना गरेको छु कि तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ भने र तपाईँले मलाई तपाईँको सेवामा बोलाउनु भएको हो भने मलाई चिन्ह दिनुहोस्, मलाई चिन्ह दिनुहोस्। त्यो चिन्ह चाहिँ के हो भने मलाई तपाईँले सम्पत्ति दिनुहोस्, मलाई तपाईँले हवाईजहाज दिनुहोस्, मलाई तपाईँले घर दिनुहोस् भनेर मैले प्रभुसँग मागेको छैन। तपाईँ परमेश्वर मसँग हुनुहुन्छ भने, मलाई तपाईँले बोलाउनु भएको भने मलाई चिन्ह दिनुहोस्। त्यो चिन्ह चाहिँ के होस् त? इन्क्रिज होस्। किनभने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भने है, परमेश्वरले के गर्नुहुन्छ है, उहाँले के गर्नुहुन्छ, बिस्तारै बिस्तारै हरेक कुराहरूमा के गर्नुहुन्छ, थप्दै लैजानुहुन्छ, इन्क्रिज गर्नुहुन्छ, उहाँले मल्टिप्लाई गर्नुहुन्छ है। तपाईँ र मसँग भएका सबै थोकहरू हुनुमा चाहिँ है परमेश्वर नै हुनुहुन्छ, किनभने भौतिकहरू तपाईँ र ममा भन्दा, क्रिस्चियनहरूमा भन्दा अक्रिस्चियनहरूमा एकदमै धेरै भौतिक साधन सुविधा छ है। तपाईँ र मेरो जीवनमा परमेश्वर हुनुहुन्छ र तपाईँको सेवकाईमा परमेश्वर हुनुहुन्छ, घरमा परमेश्वर हुनुहुन्छ, परिवारमा परमेश्वर हुनुहुन्छ भने हरेक कुराहरूमा परमेश्वरले के गर्नुहुन्छ? वृद्धि गर्नुहुन्छ। वृद्धि गर्ने काम चाहिँ आज एकैचोटि हुँदैन है। मल्टिप्लाई चाहिँ आज बिहान राति सुत्यो, भोलि बिहान उठ्दाखेरि एकदम मल्टिप्लाई भइराखेको हुँदैन। यसको मल्टिप्लाई हुने एउटा सिजन छ, हरेक सिजन छ। अहिले मानिसहरूले के गर्दैछ? बिउ रोप्दैछ, अब यसलाई खनजोत गर्छ, मल हाल्छ, पानी हाल्छ है। अनि त्यसपछिबाट के हुन्छ, धेरै मेहनत गरिसकेपछि एउटा त्यसको कटनी गर्ने समय आउँछ। जब कटनी गर्ने समय आउँछ हो, त्यति बेला चाहिँ के हुन्छ, त्यो चाहिँ मल्टिप्लिकेसन भएर आउँछ, वृद्धि भएर आउँछ। र हरेक कुराहरू परमेश्वरले राख्नुभएको कुराहरू के छ, प्रोटोकलमा स्थापित भएको छ। उहाँले त्यत्तिकै राख्नुभएको छैन, किनभने हाम्रो परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न। हालेलुया। आज तपाईँ र मेरो जीवनमा गत रिमनले एउटा धेरै ठुलो भूमिका निभाउँछ। गत रिमनले तपाईँ र मेरो जीवनमा धेरै ठुलो भूमिका निभाउँछ। सबभन्दा पहिला चाहिँ तपाईँ र मेरो कोही कुनै पनि क्रिस्चियन परीक्षा अनि दुःख कष्ट बिना एकदमै हाइफाई भएर कोही पनि चाहिँ कुनै पनि क्रिस्चियन चाहिँ बाँचेको छैन है। अनि हरेक जो क्रिस्चियन आत्मिक, हिजो पनि मैले भन्दै थिएँ, धर्मी हुनु एउटा कुराहरू हो, आत्मिक हुनु अर्को कुराहरू हो। हामी धर्म कर्मको बिचमा पनि हामी आत्मिकी वातावरण हामी बनाइराख्न सक्छौँ है। तर आत्मिकी वातावरणमा धर्मका कुराहरूले के हुँदैन, स्थान नलिन पनि सक्छ। धर्म भनेको एउटा के हो, हामी सबैले मिलेर गर्ने आफ्नो आफूलाई पाएको जिम्मेवारीका कुराहरू हुन् है। म एउटा शिक्षक हो भने मैले एउटा शिक्षकको धर्म निभाउनुपर्छ कि मैले इमान्दार भएर मैले मेहनत गरेर मैले सिकाउनुपर्छ। म एउटा बिजनेसम्यान हो भने तपाईँको बिजनेसम्यानको धर्म तपाईँले निभाउनुपर्छ है। तपाईँ एउटा घरमा बुवा हुनुहुन्छ भने बुवाको धर्म तपाईँ निभाउनुपर्छ है। हामीलाई दिएको जिम्मेवारीहरू छ, हामीलाई दिएको रेस्पोन्सिबिलिटीहरू छ र ती सबै कुराहरू जब हामीले इमान्दारसँग निभाउँछौँ, त्यही नै हाम्रो लागि के हुन्छ, धर्म बनेर जान्छ, हाम्रो रेस्पोन्सिबिलिटीका कुराहरू। तर आज मान्छेले धर्मलाई के गर्ने गर्छ, उनीहरूले गलत तरिकाले व्याख्या गरेर एउटा मूर्ति राख्ने कुराहरू अनि एउटा रीतिरिवाजका कुराहरू अनि कुनै कुराहरूमा स्थापित हुने कुराहरूलाई चाहिँ धर्म भनिन्छ। तर धार्मिक त बन्न सकिन्छ, तर त्यो धार्मिक अवस्थामा धर्म कर्म गरेको बिचमा हामी आत्मिक कुराहरूलाई स्थापित गर्नमा आउने हरेक परीक्षाहरूले हामीलाई आत्मिक रूपमा स्थापित गर्दै लान्छ है। धार्मिक धर्म सरी है, हामीलाई हरेक परीक्षाहरूले के गर्ने गर्छ, हामीलाई आत्मिक रूपमा स्थापित गर्दै लैजान्छ। दबाब हाम्रो जीवनमा जति दबाब आउँछ, जति परीक्षा आउँछ, त्यो परीक्षाहरू कहिले पनि व्यर्थ जाँदैन। त्यसले हामीलाई, हामी भित्रको क्यारेक्टरलाई, हामी भित्रको चरित्रलाई त्यसले निर्माण गर्दै लान्छ। परमेश्वरको उपस्थितिमा गत्रे मनले के गर्छ? गत्रे मनले के गर्ने गर्छ? हामीलाई फलदायी बनाउँछ। अनार जस्तो हेर्नुहुन्छ, आज तपाईँ र मलाई एउटा अनारको रूपमा आफैलाई हामीले के गरौँ, एउटा तुलना गरौँ। है, आत्मिक फल चाहिँ के हुन्छ हाम्रो जीवनमा? आत्मिकी दान वरदानका कुराहरू, आत्मिकी फलका कुराहरू चाहिँ त्यत्तिकै आउँदैन है, त्यत्तिकै आउँदैन। तपाईँले मैले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। म धेरै भिडियोहरू हेर्छु अनि त्यसपछिबाट म परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले परमेश्वरले यो समयमा 2026 साल, 25 सालको अन्तदेखि 2026 सालमा एकदमै धेरै रिभाइभल, जागृतिका कुराहरू ल्याउनु भएको छ। परमेश्वरले ठाउँ ठाउँमा आफ्नो मानिसहरूलाई खडा गर्नुभएको छ। अनि त्यो सबै कुराहरूलाई त्यो के तपाईँले हामीले जागृति गराउनुहुन्न भन्ने विषयलाई मैले मनन गर्दै गर्दाखेरि, प्रभुसँग रहेर मैले मनन गर्दै गर्दाखेरि परमेश्वरले मलाई धेरै विचारहरू दिनुभयो जागृति आउनको लागि। म जागृत गराउनको लागि तयारी छु, तर के तिमीहरू तयारी छौ? के तिमीहरू? म त जहिले पनि चाहन्छु कि मण्डली जागृति होस्, मेरो छोराछोरीमा जागृति आओस्, मेरो छोराछोरीमा पुनर्जीवन आओस् भन्ने म चाहन्छु, तर के तिमीहरू तयारी छौ? यो प्रश्नले मलाई धेरै घचघचायो। अनि त्यसपछिबाट मैले मेरो प्रार्थनामा मैले मेहनत गर्न थालेँ, बाइबल अध्ययनमा मेहनत गर्न थालेँ है, मण्डलीमा मैले मेहनत गर्न थालेँ। सेक्रिफाइस, कुनै न कुनै व्यक्ति त खडा हुनैपर्छ, कुनै न कुनै व्यक्ति त खडा हुनैपर्छ। तपाईँको घरमा पाँचजना छोरा, पाँचजना हुनुहुन्छ परिवारमा है, तिनजना नानीहरू, दुईजना आमा बुवा हुनुहुन्छ है। तर घरमा मानिलिनुहोस्, घरको बाउ र घरको आमा चाहिँ है त्यहाँ मजाले बिहान ढिलोसम्म सुतिराखिदिनु भयो भने छोराछोरी सुतोस्, नो प्रब्लम, केही छैन, don't worry है। तर घरमा भएको बाबुआमा तपाईँ मजाले सुतिदिनु भयो, दिनभरि सुतिदिनु भयो, अल्छी गर्नुभयो, काम छैन है, तपाईँले टाइम पास मात्रै गर्नुहुन्छ भनेदेखिलाई है, के त्यो घर निर्माण हुन्छ र? है, त्यो घरमा अनुशासनका कुराहरू हुन्छ र? त्यसरी नै हाम्रो जीवनमा आत्मिक दान वरदानहरूलाई ल्याउनको लागि हामीले परमेश्वरको वचनमा मेहनत गर्नुपर्छ है, प्रार्थनामा मेहनत गर्नुपर्छ हरेक अवस्थाहरूमा। त्यसपछिबाट परमेश्वरले आफै नै महान र शक्तिशाली रूपमा काम गर्नुहुन्छ। यो व्यर्थ जाँदैन प्रिय। आज तपाईँले मैले 5:30देखि लिएर जुन समय हामी हरेक समयमा बिताउँदैछौँ, यो व्यर्थ जाँदैन। तपाईँले आफ्नो सेवकाईमा हेर्न सक्नुहुन्छ, घरमा आफ्नो व्यक्तिगत जीवनमा हेर्न सक्नुहुन्छ, तपाईँको व्यापारिक जीवनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ कि परमेश्वरले कसरी आफ्नो काम गर्दै हुनुहुन्छ। हालेलुया। आत्मिक वरदानहरू चाहिँ, आत्मिक दान वरदान र आत्मिक फलहरू चाहिँ हाम्रो धेरै सङ्घर्षपछि आउँछ, धेरै सङ्घर्षपछि आउँछ। कसैले हात राखेर प्रार्थना गरिदिइसकेपछि है त्यो त्यत्तिकै हुँदैन। गएको समयमा एउटा कन्फरेन्स थियो, त्यहाँनिर त्यो कन्फरेन्समा परमेश्वरको आत्माले धेरै एकदमै शक्तिशाली कामहरू गर्नुभयो र एकजना सानो नपत्याउँदो बाबु हुनुहुन्थ्यो। परमेश्वरले मलाई त्यो व्यक्तिको बारेमा देखाउनु भयो अनि मैले त्यो व्यक्तिलाई अगाडि बोलाएँ। अनि त्यो व्यक्तिको वरिपरि मलाई परमेश्वरले धेरै कुराहरू प्रकाश दिनुभयो र मैले उहाँको लागि परमेश्वरको वचनबाट मैले घोषणा गरेँ र अगमबानी गरेँ कि परमेश्वरले तपाईँलाई चाहिँ विशेष रूपमा आफ्नो मण्डलीलाई स्याहार सुसार गर्नको लागि तपाईँलाई पास्टरको रूपमा, एउटा गोठालोको रूपमा नियुक्ति गर्दै हुनुहुन्छ है। उहाँले अनि त्यहाँको वरिपरि मान्छेहरूले चाहिँ कतिजनाले चाहिँ मन नपराउने है, अनि कतिजनाले चाहिँ उहाँलाई एक प्रकारको तुच्छ भावनाले हेर्ने। तर अब अहिले गएर मैले सुन्दैछु कि त्यो मण्डलीमा परमेश्वरले त्यो व्यक्तिलाई शक्तिशाली रूपमा चलाउँदै हुनुहुन्छ अनि धेरैजनाले त्यो व्यक्तिले भनेको कुराहरू सुन्दै हुनुहुन्छ। अनि अस्तिको समयमा भेट्ने भन्नुभएको थियो, म त्यतिकै भेट्दिनँ। कुनै समयमा हामी मम्मी र म आउँछौँ। मम्मी र म आएको बेलामा एउटा कार्यक्रम राख्नुहोस्, एक दिनै प्रोग्राम राख्नुहोस्, अनि त्यसपछिबाट हामी त्यसमा फेरि हामी अगाडि कसरी बढ्नुपर्छ भनेर हामी गाइडलाइनहरू दिन्छौँ है। हामीलाई परमेश्वरले दान वरदानहरू दिनुहुन्छ है, पवित्र आत्माको फलहरू दिनुहुन्छ, पवित्र आत्माको वरदानहरू दिनुहुन्छ। तर त्यसको लागि हामी धेरै सङ्घर्ष गर्नुपर्छ। दबाब हुन्छ, परीक्षा हुन्छ, सङ्घर्ष हुन्छ, कष्ट हुन्छ है। त्यो सबै कुराहरूको लागि के, त्यो सबै कुराहरू के को लागि? तयारीपनको लागि हो। हालेलुया। परमेश्वरले दाख निचोर्ने जुन चाहिँ प्रक्रिया ल्याउनु भयो, दाखलाई निचोरेर दाखरस बनाउने प्रक्रिया हो। त्यो प्रक्रिया चाहिँ तपाईँहरूको प्रक्रिया चाहिँ तपाईँहरूको लागि हो, यो चाहिँ तयारीपनको लागि हो। हालेलुया, आमेन। अनि ओबेद एदोमको जीवनलाई हामीले हेऱ्यौँ भने एउटा उत्कृष्ट जीवनको रूपमा हामी उदाहरण देख्छौँ। त्यो उत्कृष्टता उसको जीवनमा कसरी आयो त? सबैभन्दा पहिला उसले परमेश्वरलाई आदर गरेर, परमेश्वरलाई सम्मान गरेर परमेश्वरको करारको सन्दुकलाई के गरेको छ? सेवा गर्ने मौका पाएको छ। तपाईँ र मेरो जीवनमा उत्कृष्टताको चिन्ह भनेको राम्रो कपडा लगाएको कारणले होइन, राम्रो घडी लगाएको कारणले होइन, राम्रो घरमा बसेको कारणले होइन। तपाईँ मेरो जीवनमा आत्मिक रूपमा उत्कृष्टता आउनको लागि सबभन्दा पहिला तपाईँ र मेरो जीवनमा के हुनुपर्छ? एक आदर हुनुपर्छ। र हामीले एउटाले अर्कालाई के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। र हामीले एउटाले अर्काको के गर्नुपर्छ? सेवा गर्नुपर्छ। परमेश्वरको मात्रै सेवा गर्छु र म मानिसको गर्दिनँ भनेर भन्न मिल्दैन। येशूले भन्नुभयो, म के गर्नु आएको? सेवा लिन आएको होइन, सेवा दिन आएको हो। हालेलुया। र परमेश्वरको उपस्थितिलाई सम्मान गर्ने, परमेश्वरको उपस्थितिलाई श्रद्धा गर्ने, परमेश्वरको सेवा गर्न सक्ने हाम्रो क्यारेक्टर तीनवटा महत्त्वपूर्ण चिन्हहरू उत्कृष्टताको चिन्हहरू हुन्छ। आमेन। र ओबेद एदोमको जीवनमा, परिवार र पुस्ताहरूमा यो कुराहरू हामीले देख्दछौँ। अब द्वारपाल भएको कुरा देख्छौँ, सेवकाई गरेको देख्छौँ, तर उनीहरू कसरी त्यहाँनिर आए त? उनीहरू भित्रबाट नै बनिए। एउटालाई आदर गर्ने है। द्वारपालहरू के हुनुपर्छ? द्वारपालहरू जाने बित्तिकै के हुन्छ? तपाईँ होटलमा जानुहुन्छ कोही बेला है, तपाईँ सानो जोसुकै होस्, उनीहरूलाई थाहा छैन तपाईँको आइडेन्टिटी के हो है। तपाईँ हाकिम हुनुहुन्छ कि तपाईँ एउटा सानो हुनुहुन्छ कि तपाईँ गरिब हुनुहुन्छ कि धनी हुनुहुन्छ, उनीहरूलाई केही पनि थाहा छैन। तर होटलमा जाने बित्तिकै सालुट थोप्छ है, अनि नमस्ते सर, जाने बेलामा पनि नमस्ते सर भनेर बिदा दिन्छ। तपाईँ को हुनुहुन्छ, म को हुँ, त्यो द्वारपाललाई, त्यो ढोकामा बस्ने मान्छेलाई केही पनि थाहा छैन, नथिङ है। अझ कसैले त के गर्ने गर्छ, तपाईँले झोला बोक्नु भएको छ भने त्यो झोला पनि बोकेर के गरिदिन्छ, त्यहाँ अगाडिसम्म तपाईँलाई रिसेप्सनसम्म जानको लागि सहायता गर्छ। तपाईँ र मेरो आइडेन्टिटी थाहा छैन, तपाईँ रेभरेन्ड पास्टर हो कि है, अनि तपाईँ धनी हो कि तपाईँ प्राइम मिनिस्टर हो कि तपाईँ एउटा घरदार हो कि के हो, तपाईँ र मेरो आइडेन्टिटी उनीहरूलाई केही थाहा छैन। र पनि उनीहरू के गर्छ? सेवा गर्छ है। ढोकामा बसेर के गर्छ? नमस्ते, स्वागत छ तपाईँलाई है, परमप्रभुको नाउँमा आउने धन्यको हुनुहुन्छ है। अनि हेर्नु न, कति कुनै प्रकारको दबावपछि, परीक्षापछि, कष्टपछि, सङ्कष्टपछि तपाईँ र मलाई त्यसरी के गर्ने गर्छ? निर्माण गर्ने गर्छ। हालेलुया, आमेन। र परमेश्वरको वचनमा हामीले अनारको बारेमा हामीले अझ धेरै कुरा हामी देख्न सक्छौँ है। हामीले सोलोमनले लेख्नुभएको श्रेष्ठ गीतको 4 अध्यायको 13 पदमा हामीले हेरौँ त। श्रेष्ठ गीतको 4 अध्यायको 13 पदमा, श्रेष्ठ गीतको 4 अध्यायको 13 पदमा। ओके, म पढ्छु ल। तिम्रा बोटहरू अनारको बगैँचा जस्तै छन्, उत्तम फलहरूले भरिएको बगैँचा, मेहेदी र जटामसी। आमेन। यो श्रेष्ठ गीत तपाईँले पढ्नुहोला है। र एउटा प्रेमीले प्रेमिकालाई भनेको, प्रेमिकाले प्रेमीको, यो प्रेम र प्रेमिकाको बिचमा वार्तालाप गरेको, एउटाले अर्कोको बखान गरेको कुराहरू, र त्यो एउटाले अर्कोलाई बयान गर्दै गर्दाखेरि यहाँनिर पाउँछ, तिम्रो बोटहरू अनारको बगैँचा जस्तै छन् है। अनारको बगैँचा कस्तो हुन्छ होला हेर्नु न। म एकचोटि साउथ इन्डियामा गएको थिएँ। साउथ इन्डियामा जाँदाखेरि त्यसमा अनारै अनार, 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 पुरा यस्तो यस्तो झुन्डेर पुरा यति मजाले त्यो अनारहरू फलेको है, त्यो अनारहरू फलेको। अनि जस्तै छन् उत्तम फलहरूले भरिएको बगैँचा। अनारको बगैँचालाई चाहिँ के भन्छ, उत्तम फलहरूले भरिएको बगैँचा। र अनार चाहिँ एउटा यस्तो खालको फल हो, फलहरूमा यो चाहिँ सर्वश्रेष्ठ फल हो है। फलहरूमा पनि यो चाहिँ के हो त, हिजो मैले भने यो चाहिँ किङ फ्रुट हो। यसले आफै नै के हुन्छ, यसले क्राउन बोकेर आएको हुन्छ, यसले आफै नै मुकुट बोकेर आएको हुन्छ। त्यसलाई कसैले राजा बनाइदिएको होइन, त्यसलाई कसैले चाहिँ यो मुकुट लगाइदिएको होइन, तर त्यो नेचुरली नै है, त्यो प्राकृतिक रूपमा नै त्यसले क्राउन बोकेर आएको हुन्छ। आजकल अहिले पनि हामी टिकटकमा, फेसबुकमा, सोसियल मिडियामा है हामी देख्छौँ, तपाईँलाई 30 दिनसम्म त्यो अनारको बोक्रा खानुहोस् त भन्छ है, र यो यो रोगबाट निको हुन्छ। अनारको विभिन्न के अरे त्यो फाइदाका कुराहरूको बारेमा अहिले त संसारले पनि बताइराखेको छ। तर त्योभन्दा पनि पहिला त हामीलाई परमेश्वरको वचनले यसको बारेमा अहिले पत्ता लाउनुभन्दा पहिला नै परमेश्वरको वचनमा यसको बारेमा हामीलाई बताइएको छ। हालेलुया, आमेन। अनि यो चाहिँ एउटा फलहरूमध्ये पनि के हो त, सर्वश्रेष्ठ फल हो भनेर भन्छ। आमेन। र उपस्थितिमा जाँदा प्रधान पुजारीको पोसाकमा लगाइएको कुराहरू, सुलेमानले आफ्नो मन्दिरमा यो मन्दिर सजाउनको लागि त्यही अनारका फलहरूको चित्र प्रयोग गरेका कुराहरू। आमेन। अनि त्यसपछि एउटा प्रतिज्ञा गरेको भूमिमा के छ त भनेर भन्दै गर्दाखेरि है, अनारका कुराहरू, अनारको फल ल्याएका कुराहरू पनि हामी देख्छौँ। अनि सुलेमानले आफ्नो प्रेमिकालाई वर्णन गर्नको लागि उसको त्यो वार्तालापमा पनि अनारको फललाई लगाएको कुराहरू हामी देख्छौँ। आमेन। अनि यसमा धेरै, अघि पनि हामीले भन्यौँ, यसमा धेरै बिउहरू हुन्छ, यसले आफ्नो सुन्दरतालाई मुकुटको रूपमा ल्याएको हुन्छ, यसको रस समृद्ध रस हुन्छ। अनि त्यसपछिबाट यो एकदमै धेरै समयसम्म रहने हुन्छ। यसको आत्मिक सत्यताहरू धेरै छन् प्रिय। यसले आत्मिक रूपमा हामीलाई धेरै कुराहरू हामीलाई देखाउँदछ। व्यवस्थाको किताब 8 अध्यायको 7 र 8 पदमा हामी पढ्छौँ, बाइबलबाट हेरौँ है। व्यवस्थाको किताब 8 अध्यायको 7 र 8 पदमा, व्यवस्थाको किताब 8 अध्यायको 7 र 8 पदमा, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानुहुँदैछ, त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षको तेल र महले भरिएको हुन्छ। हालेलुया, आमेन। र हामीलाई परमेश्वरले एउटा यस्तो ठाउँमा लैजाँदै हुनुहुन्छ है, प्रतिज्ञाको भूमिमा लैजानुहुन्छ। त्यहाँनिर चाहिँ के गर्नुहुन्छ, थुप्रै फलहरू छ, खानेकुराहरू छ, र त्यहाँनिर के छ, दारिम छुटेको छैन है। जहाँनिर भद्राक्षको तेल हुन्छ है, त्यहाँनिर अन्जिर हुन्छ, त्यहाँनिर दारिम कहिले पनि छुट्दैन, अर्थात् अनार कहिले पनि छुट्दैन है। त्यसरी नै हामी अर्को खण्ड पनि पढ्छौँ, गन्तीको किताब 13 अध्यायको 23मा, गन्तीको किताब 13को 23मा, तपाईँले नोट पनि गर्दै गर्नुहोला। गन्तीको किताब 13को 23मा हामी पढ्छौँ, परमेश्वरको वचनले भन्दछ, त्यसपछि तिनीहरू एस्कोलको बेसीमा गए र त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचोमा हाली दुईजनाले बोकेर ल्याए। तिनीहरूले अनार र नेभारा पनि ल्याए। अघि मैले भन्दै थिएँ है, यो अघि भन्दै थियौँ, यो अनार र नेभारा पनि ल्याए। आमेन। अनि यहाँनिर चाहिँ अरू फलहरू जान्छ, त्यहाँनिर अनार लगेरै जान्छ, किनभने यो चाहिँ के हो त, शोभा दिने फल हो, त्यो चाहिँ किङ फ्रुट हो। आमेन। अनि त्यसपछिबाट हामीहरू अर्को पनि हामी हेरौँ, अघि हामीले हेरिसक्यौँ कि है, श्रेष्ठ गीतको 4 अध्यायको 3 पदलाई हामीले हेऱ्यौँ। यहाँनिर यो जब 12 जासुसहरू त्यहाँ भेद लिन गए, त्यहाँ पनि अनारका कुराहरू हामी देख्छौँ है। सोलोमनले लेखेको श्रेष्ठ गीतमा पनि आफ्नो प्रेमिकाको वर्णन गर्दाखेरि चित्रण गरेको कुरा देख्छौँ। सोलोमनले बनाएको मन्दिरमा पनि त्यो अनारका कुराहरू देख्छौँ है। र परमेश्वरको उपस्थितिमा जानको लागि प्रधान पुजारीले समेत चाहिँ आफ्नो लबेदामा त्यो कुरा लगाएको देख्छौँ। हालेलुया।
आमेन। त्यस कारणले गर्दाखेरि हामी येशूले भन्नुभयो, जो ममा रहन्छ उसले धेरै फल फलाउँछ। र त्यो अनार चाहिँ जहाँ जाँदाखेरि पनि लगिन्छ, प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ के हो? म फलदायी हुन्छु है भनेर हामीले आफैले आफैलाई स्वीकार गर्नु। किनभने हाम्रो परमेश्वर के हुन्छ? हामीलाई वृद्धि दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई जीवनमा वृद्धि दिनुहुन्छ है, हामीलाई भौतिक कुराहरूमा वृद्धि दिनुहुन्छ र हाम्रो रुपियाँ पैसामा वृद्धि दिनुहुन्छ, हाम्रो सम्पत्तिमा वृद्धि दिनुहुन्छ, हरेक कुरामा वृद्धि दिनुहुन्छ। यो काम उहाँले निश्चय नै गर्नुहुन्छ, पक्कासँगले गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी घोषणा गर्दैछौँ, जसरी परमेश्वरले ओबेद एदोमलाई वृद्धि दिनुभयो, घरमा वृद्धि दिनुभयो, परिवारमा वृद्धि दिनुभयो, समृद्धि दिनुभयो र उहाँलाई उनीहरूलाई परमेश्वरले भित्रबाटको चरित्रमा निर्माण गर्नुभयो, विश्वासमा वृद्धि गर्नुभयो। हरेक कुराहरूमा परमेश्वरले हामीहरू हरेकलाई, हाम्रो घर घरानालाई परमप्रभुले वृद्धि गर्नुभएको छ। र हामी आज प्रार्थना पनि गर्छौँ कि वृद्धि दिनुहुने चाहिँ के हुनुहुन्छ? तपाईँ मात्रै हुनुहुन्छ। हालेलुया। जब अब्रामले मल्कीसेदेक कहाँ आफ्नो सबै दशांशका कुराहरू लिएर आए, मल्कीसेदेक कहाँ आफ्नो सबै दशांशका कुराहरू लिएर आए है। मल्कीसेदेकले दाख मद्य र के दिएको थिए? रोटी दिएको थिए, दाखरस र रोटी दिएको थिए। त्यसपछिबाट मल्कीसेदेकका सबै दशांशहरू लिएर आए है। अनि के गरे त? अर्को फेजमा जाँदै गर्दाखेरि अब सदोमको राजाले चाहिँ के गरे? अब्रामलाई भने है, मेरोमा भएको सबै कुराहरू तिमीले के गर, लैजाऊ है, सबै कुराहरू लैजाऊ र मलाई तिम्रो मानिसहरू है। अब्रामले एउटा ठुलो परीक्षा आएको थियो। अब त्यहाँनिर मैले कसलाई चुन्ने? सदोमको राजाले एकदम ठुलो अफर गरेका थिए र तिमीलाई सबै कुराहरू लैजाऊ, तिमीलाई चाहिने सबै थोकहरू दिन्छु, तर तिम्रो मानिसहरू मलाई देऊ है। अनि अब्रामले के भने, अह, म तपाईँबाट एउटा धागो जतिको धागोको सुता जतिको सामान पनि लिन्न, चिज पनि लिन्न। यदि मैले तपाईँबाट त्यो कुरा लिएँ भने है, भोलि मलाई मेरो परमेश्वरले आशीर्वाद दिनुहुन्छ, वृद्धि दिनुहुन्छ र त्यसको श्रेय र त्यसको क्रेडिट के लिनुहुन्छ? तपाईँले लिनुहुन्छ। तपाईँले भन्नुहुन्छ मैले गर्दा अब्राम के भएको? धनी भएको हो है। मैले गर्दा अब्राम के भएको? धनी भएको हो है। मलाई कसैले अफर गर्नुभएको थियो है, मलाई कसैले अफर गर्नुभएको थियो कि मैले विश्वास गरेको छु, प्रार्थना गरेको छु कि म यो समयमा एउटा गाडी किन्छु, मलाई गाडी चाहिएको छ है। अनि त्यसपछिबाट त्यो भइसकेपछि कसैले त्यहाँनिर धेरैजनासँग चाहिँ उहाँले रविलाई गाडी चाहिएको छ र त्यो रविलाई गाडी चाहिएको कारणले फलाना म यति पैसा हाल्छु, फलाना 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 फलानाले गाडी किन्नको लागि के गरिदिने, डाउन पेमेन्ट गरिदिने, त्यसपछिबाट इएमआई चाहिँ महिनावारी तिर्ने चाहिँ रविले तिर्छ भनेर भन्नुभयो है, भन्नुभयो। अनि त्यसपछिबाट मैले उहाँलाई भने न, यो हुन सक्दैन है। यदि कसैले दिएको कारणले गर्दाखेरि भोलि मैले गाडी चढ्दै गर्दाखेरि मैले दिएको कारणले रविले गाडी चढ्दैछ भनेर भने म त्यो कहिले पनि गर्दिनँ। परमेश्वरले मलाई वृद्धि दिनुहुन्छ, आत्मिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा वृद्धि दिनुहुन्छ, तर कुनै मानिसको कारणले वृद्धि होइन, परमप्रभु परमेश्वरले नै वृद्धि दिनुभएको होस् भन्ने म हेर्न चाहन्छु। किनभने मलाई थाहा छ परमेश्वर तपाईँले मलाई वृद्धि दिनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। र हरेक कुरामा जब परमेश्वरले वृद्धि दिनुहुन्छ, म प्रार्थना गर्दैछु कि परमेश्वरले हामीलाई विश्वासमा परमेश्वरले भरिदिनु भएको होस्। आमेन, हालेलुया। हामीलाई परमेश्वरले दिनुभएका कुराहरूमा कुनै मानिसले पनि क्रेडिट नलियोस्। तपाईँ र मलाई वृद्धि दिनुहुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तर वृद्धि कसरी आउँछ? अब्राहमले के गरे त? सबै कुराहरूको के लिएर आए? दशांश लिएर आए। हालेलुया। सबै कुराहरूको दशांश कसलाई दिए? मल्कीसेदेकलाई दिए। मल्कीसेदेकलाई लिएर आए। अनि त्यसपछिबाट एउटा ठुलो च्यालेन्ज आयो अब्राहमलाई है। सदोमको राजाले धेरै ठुलो अफर गरे। अब्राहमसँग एउटा पहिचानको आत्मा थियो।
अब्राहमले के गर्नुपर्छ भन्ने विजडम थियो र अब्राहमले भने, अह, म तपाईँबाट केही पनि लिन्न, मलाई वृद्धि दिनुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले दशांश दिएको कारणले है, हामीले गएको समयमा धेरै कथाहरू सुन्यौँ, कहानीहरू सुन्यौँ है। एकजना पास्टरज्यूले त उहाँले चाहिँ भनिहाल्नुभयो, मैले दशांश दिएको कारणले है मैले फलानाले घर बनाएको छ है, मैले दशांश दिएको कारणले उसले गाडी चढेर हिँडेको छ है। What a sad story है, कति दुःख लाग्दो कथा, कति दुःख लाग्दो यो कहानी। त्यसपछिको घटनाहरू उहाँको जीवनमा हेऱ्यौँ भने एकदमै डरलाग्दो घटनाहरू घटिरहेको कुराहरू हामीले अहिले पनि महसुस गर्छौँ है। अनि एकजना साथी, एकजना भाइले चाहिँ मण्डलीमा दशांश दिनुहुन्थ्यो र उहाँलाई मण्डलीमा के चित्त बुझेन है, चित्त नबुझेपछि उहाँले के गर्नुभयो चाहिँ उहाँको पास्टर कहाँ जानुभयो र उहाँले दशांश दिएको सबै हिसाब किताब राख्नु भएको रहेछ। उहाँले भन्नुभयो कि मैले अहिलेसम्म यति दशांश चाहिँ मैले मण्डलीमा दिएको छु, मलाई सबै चाहिँ फिर्ता गर्नु पर्यो है। उहाँले फिर्ता गर्नुभयो। अनि मलाई भन्नुभयो, बाबा यस्तो यस्तो हुँदैछ, के गर्ने भनेर। मैले न फिर्ता माग्दैछ भने उसले हिसाब किताब राखेको छ भने देऊ, भोलि परमेश्वरले नै उसँग हिसाब किताब लिनुहुन्छ। ऊ त दशांश त्यो फिर्ता पैसा फिर्ता लगेर गयो, तर उसको जीवनमा एकदमै धेरै कष्ट आयो, सङ्कष्ट आयो, सबै कुराहरूमा जिरो भयो, सबै कुराहरूमा शून्य भयो, धेरै सङ्घर्ष गर्नु पर्यो। उसले यहाँ जान्छ भएन, त्यहाँ जान्छ भएन, खेतीपाती गर्न खोजे भएन है, अरू बिजनेस गर्न खोजे भएन। अनि अन्तमा केही नभएपछि उहाँ चाहिँ के गर्नुभयो, यहाँ सबै कुरा छोडेर विदेश जानुभयो। विदेशमा पनि धेरै सङ्घर्ष गर्नुभयो। धेरै समयपछि बल्ल बल्ल उहाँ के हुन्छ, अब पुनर्स्थापित हुँदैछ है। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ देख्छौँ कि तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ, वृद्धि दिनुहुन्छ। इन्क्रिज, वृद्धि चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। तपाईँले मेरो लागि पनि घोषणा गर्नुहोस् कि परमप्रभुले नै तपाईँलाई वृद्धि दिनुहुन्छ। म तपाईँसँग तपाईँको लागि घोषणा गर्छु, परमप्रभुले तपाईँलाई वृद्धि दिनुहुन्छ। कुनै मानिसले होइन, कुनै स्रोतबाट होइन, तर परमप्रभु जो परमेश्वर तपाईँ र मलाई बोलाउनु भएको छ र यहाँसम्म ल्याउनु भएको छ भने उहाँले नै यो काम फेरि पनि गर्न सक्नुहुन्छ। हालेलुया, आमेन, हालेलुया। व्यवस्थाको किताब 8:7-8 सम्म अघि हामीले हेऱ्यौँ र अनारले चाहिँ के गर्छ, तपाईँ र मेरो जीवनमा जहिले पनि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई देखाउँछ है। जब तपाईँ अनारको फल खानुहुन्छ र परमेश्वरको प्रतिज्ञालाई सम्झनुहोस् कि He is the God of increase। जसरी त्यो अनारलाई परमेश्वरले एउटा समृद्धिको रूपमा बनाउनु भएको छ है, त्यो चाहिँ तपाईँ जब जब तपाईँ र म चाहिँ दाखरस पिउँछौँ नि, दाखरस पिउँछौँ है, अनारको रस है, जब यो दाखरस पिउँछौँ है भनेदेखि तपाईँ र मैले दाखरस पिउँदै गर्दा पनि परमप्रभुले मलाई वृद्धि दिनुहुन्छ। किन यो करार हो नि त, करारको चिन्ह हो नि त, यो पाप भएको छ, हाम्रो प्रायश्चित भएको छ र हामीले के हुन्छ, आमेन। त्यसपछिबाट हामी पाउँछौँ है परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञाहरू, राज्यको उत्तराधिकारका कुराहरू, आत्मिक प्रशस्तताहरू, यी सबै कुराहरू के गर्छ, अनारले देख्छ। दोस्रो कोरिन्थीको किताबको 20 पदमा भन्छ, उहाँमा परमेश्वरका सबै प्रतिज्ञाहरू के हुन्छ, यस एन्ड आमेन हुन्छ। हरेक प्रतिज्ञाहरू परमेश्वरले, तर प्रतिज्ञाहरू चाहिँ तपाईँ र मैले जान्नुपर्छ है। तपाईँ र मलाई गरिब बनाउँछु, तँलाई म जिरो बनाउँछु, तँलाई म मृत्युमा लान्छु, तँलाई म रोगी बनाउँछु है भन्ने चाहिँ परमेश्वरको प्रतिज्ञा होइन है। र परमेश्वरको आज्ञालाई नमान्दाखेरि आउने त्यो चाहिँ के हो त, कन्सिक्वेन्सेसहरू हो। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के हो त, तपाईँ र मलाई भविष्य दिनको लागि हो, तपाईँ र मलाई परमेश्वरमा स्थापित गर्नको लागि हो, तपाईँ र मलाई पुच्छर होइन शिर बनाउनको लागि हो, तपाईँ र मलाई फेद होइन टुप्पो बनाउनको लागि हो, तपाईँ र मलाई ऋण लिने होइन ऋण दिने बनाउनको लागि हो। हालेलुया। गएको समयमा हामी कतिचोटि ऋणमा डुबेका छौँ, तर मैले यस्तो यस्तो घटना पनि सुनेको छु कि जब हामी परमेश्वरमा स्थापित भयौँ, परमप्रभुले त्यो ऋण जसकोबाट ऋण लिएका छौँ र त्यो ऋण लिने मान्छेहरूले नै के गरेको छ, उनीहरूलाई क्षमा दिएका कुराहरू पनि छ। हालेलुया। म पनि त्यही आश्चर्य कामहरूको लागि प्रतीक्षा गरिराखेको छु। परमेश्वरले बाटोहरू खुला गर्नुभएको होस्। मैले परमेश्वरबाट भनिराखेको छु, प्रभु जति पनि छ, जो यदि मैले बिजनेस सुरु गर्नुपर्छ भने म जिरोबाट बिजनेस गर्छु है। अहिले पनि थुप्रैजना साथीहरू आउँदैछ, मैले पनि मसँग पैसा छैन है, नो इन्भेस्टमेन्ट है, मसँग पैसा छैन है। र म पैसा बिना नै म के गर्छु, यदि पैसा छैन र पनि तपाईँले गर्नु चाहनुहुन्छ भने है, तपाईँले के गर्नुहुन्छ गर्नुहोस्। जिरोबाट परमेश्वरले के गर्नुहुन्छ, हामीलाई सहायता गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। अनि अनारलाई चाहिँ पुजारीले आफ्नो कपडामा लगाउँछ। अघि पनि हामीले हेऱ्यौँ प्रस्थानको किताब 28को 33देखि 32, 35सम्म। हारुनको पोसाकको छेउमा निलो, बैजनी र रातो अनार, निलो, बैजनी र रातो, यो रङको फेरि के छ, यसको चिन्हहरू छ। पछि पछि एउटा अनार र घन्टी, अनार र घन्टी सँगसँगै गएछ। घन्टीले के गर्ने गर्छ चाहिँ, घन्टीले चाहिँ के गर्ने गर्छ, परमेश्वरमा त्यो आवाज दिने काम गर्छ है। यसले चाहिँ के गर्ने गर्छ, सिग्नल दिने काम गर्छ। अहिले पनि चाहिँ हामीले मन्दिरमा कोही मान्छे जाँदैछ भने के गर्छ, सबैभन्दा पहिले उसले घन्टी बजाउँछ। घन्टीले के गर्ने गर्छ, एउटा आवाज निकाल्ने गर्छ, एउटा इको दिने गर्छ है, ताकि त्यहाँनिर एउटा नयाँ इन्भाइरोमेन्ट हुन्छ, त्यहाँनिरको कोही आइराखेको, कोही प्रवेश गरिराखेका कुराहरूलाई हामी देखाउँछौँ। हामी हालेलुया। अनि यहाँनिर हामीले यसको अर्थ चाहिँ घन्टीहरू भनेको चाहिँ के हो त, परमेश्वरको आवाज है, the sound of God है। अनि घन्टीले के गर्ने गर्छ, यसले घोषणा गर्ने गर्छ है। अनि त्यसपछि अर्थ के हुन्छ, घन्टी चाहिँ के हो त, एउटा उपासनाको चिन्ह पनि, भक्तिको चिन्ह पनि हो है। अहिले हिन्दूहरूले बजाउँछ है, हामीले चर्चमा बजाउनु हुँदैन भन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ है। तर परमेश्वरको वचनमा हामी त्यो कुराहरू देख्छौँ। उनीहरूले घन्टीहरू बजाएर चाहिँ के गर्ने गर्छ, के गर्ने गर्थे र परमेश्वरको उपस्थितिमा जाने गर्थे। पुजारीको अगाडि पनि के गर्ने गर्थे है, पुजारीको परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि ठुलो घन्टी बाँधिदिन्थे। अनि जबसम्म त्यो घन्टी बाँधेर बजिरहन्थ्यो तबसम्म थाहा हुन्थ्यो, किनभने त्यहाँभित्र कम्पन हुन्थ्यो। कम्पन हुँदाखेरि के हुन्थ्यो, घन्टी बज्थ्यो। जबसम्म घन्टी बजिरहन्थ्यो र प्रधान पुजारी चाहिँ परमेश्वरको उपस्थितिमा महापवित्र स्थानमा जिउँदो छ भन्ने जानिन्थ्यो। जब घन्टी बज्न छोड्थ्यो, ऊ मऱ्यो है अब भन्थ्यो, अनि उसलाई डोरीले तानेर त्यहाँ निकाल्थ्यो। त्यहाँभित्र गएर कोही पनि मानिस त्यहाँभित्र प्रवेश गर्न पाउँदैन थियो है। अनि घन्टीले के देखाउँदछ भने, घन्टीले एउटा के देखाउँछ, जुन एउटा आवाज निस्किन्छ नि, त्यो आवाजले चाहिँ के गर्छ, हाम्रो सबै कुराहरूलाई त्यसले त्यहाँनिर के गर्छ, खिचिदिन्छ है। त्यसले त्यहाँनिर मैले मेरो थेरापीको स्टडीमा मैले साउन्ड थेरापी पनि मैले पढेको हो है, साउन्ड थेरापी पनि। अनि साउन्ड थेरापीमा पनि चाहिँ के गर्ने गर्छ, अहिले मानिसहरूलाई चाहिँ के गर्ने गर्छ, त्यो साउन्डलाई चाहिँ एकत्रित गरेर चाहिँ आफ्नो सबै मस्तिष्क, आफ्नो सबै नसाहरूलाई चाहिँ त्यो ठाउँमा ल्याएर केन्द्रित गर्ने। अनि त्यो प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ ऊ बिस्तारै चाहिँ आफ्नो शरीरको संरचनामा पुनः संरचना हुन्छ भन्ने विश्वास गरिन्छ। यो एउटा पावरफुल हो। त्यहाँनिर तपाईँ लेक साइडमा जानुभयो भने, ठमेलमा जानुभयो भने एउटा हिलिङ बोल भन्ने पाउँछ है, हिलिङ बोल भन्ने पाउँछ। त्यो हिलिङ बोलमा एउटा काठले यसो गर्दाखेरि त्यो साउन्ड निस्किन्छ र मान्छेको त्यो साउन्ड निस्किने बित्तिकै सम्पूर्ण यो ब्रह्माण्ड, मान्छेको यो दिमाग हुन्छ, मस्तिष्क हुन्छ, ब्रह्माण्ड छ, त्यसमा क्याचअप हुन्छ। अनि सबै कुराहरू चाहिँ आएर एउटा ठाउँमा एकत्रित हुन्छ, जुन चाहिँ मेडिटेसन पनि भनिन्छ है। र यहाँनिर हामीले के देख्छौँ, एउटा अनार र घन्टी, अनार भनेको उपासना हो, उपासना हो र यो साउन्ड हो। र हामीले आफैले आफैलाई परमेश्वरले नै गर्नुहुन्छ भनेर हामीले आफैले आफैलाई एकत्रित गर्ने पर्ने यो एउटा महत्त्वपूर्ण शिक्षा हामीले पाउँछौँ। हालेलुया, आमेन। त्यसपछिबाट परमेश्वरले हाम्रो जीवनमा दुई कुराहरू चाहनुहुन्छ है। हाम्रो जीवनमा एउटा आवाज होस् अनि त्यो आवाजले के होस्, हामीलाई फल लिएर आएको होस्। हरेक पटकमा परमेश्वरको उपस्थितिमा मोसालाई परमेश्वरको उपस्थिति दिनुहुँदै गर्दाखेरि त्यहाँनिर तुरही बजाएर त्यहाँ वरिपरि भएका जति पनि क्याम्प गरेका इजरायलीहरू थिए उनीहरूलाई तुरही बजाएर के गर्थे, त्यहाँनिर आवाज दिन्थे, ध्वनि दिन्थे। त्यो तुरहीले के गर्ने गर्थे, त्यो तुरहीले उनीहरूलाई परमेश्वरको उपस्थिति र अब परमेश्वरले गर्नुभएको कुराहरू घोषणा गर्थे। प्रकाशित वाक्यको किताबमा पनि थुप्रै तुरहीको आवाजहरू आएको कुराहरू छ। हालेलुया। यो एउटा हाम्रो प्रचार गर्ने मात्र होइन है। जब तपाईँ बोल्ने आवाज भन्ने बित्तिकै के हुन्छ, तपाईँले मैले कसको आवाज सुन्ने भन्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। र तपाईँले मैले जुन कुराहरू सुनेका छौँ, सिकेका छौँ, त्यो कुराहरू आज तपाईँले कतिजनालाई बताउँदै हुनुहुन्छ कि तपाईँले मैले सिकेका कुराहरू आफै मात्रै आजको सेवकाई राम्रो थियो मात्रै भन्दै हुनुहुन्छ कि तपाईँले आशिषको रूपमा अरूलाई पनि भन्दै हुनुहुन्छ? हालेलुया।
आमेन। अनि मानिसलाई चाहिँ के भन्छ बाइबलले भन्छ, तिनीहरूलाई चाहिँ येशूले भन्नुभयो मत्तीको किताब 7:20 पदमा, तिनीहरूका फलहरूबाट नै तिमीहरूले तिनीहरूलाई के गर्नेछौ? चिन्नेछौ। तिनीहरूका फलहरूबाट नै तिमीहरूले तिनीहरूलाई के गर्नेछौ? चिन्नेछौ। अहिले नेपाल सरकारमा बालन प्रधानमन्त्री हुनुभएको छ, उहाँले धेरै बोल्नु भएको छैन, तर उहाँले के गर्नुहुन्छ? काम गरेर देखाउनु भएको छ। विरोधीहरूले विद्रोह गरिरहेको छ, तर उहाँले एकपछि अर्को, अर्को पछि अर्को चाहिँ एउटा कामहरू गरेर देखाइराख्नु भएको छ। तपाईँ र मेरो पनि अब पालो आएको छ प्रिय। हामी अब धेरै बोलेर होइन, तर तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको आत्मिक दान वरदानहरूद्वारा काम गरेर परमेश्वरको महिमा गर्नको लागि अब हाम्रो समय आएको छ। अनारले एउटा के देखाउँछ? पवित्रता प्रतीक पनि देखाउँछ। प्रधान पुजारीले अनारले घेरेका के लगाउँथे? कपडा लगाउँथे, जसको अर्थ के हो? हामीले हाम्रो जीवनमा है, हाम्रो हिँड्ने क्रममा, हाम्रो बस्ने क्रममा त्यो अनारको फल भएर के हुनुपर्छ? त्यो प्रोटेक्टेड हुन्छ त्यो है। त्यसरी नै हामी सुरक्षित र पवित्रतामा आउनुपर्छ। हिब्रूको किताब 12:14 भन्छ, पवित्रताको पछि है, पवित्रताको पछि लाग्नु। जुन कुराहरू चाहिँ हाम्रो लागि के हो, जुन विशेष गरेर व्यापारमा हुनेहरू व्यवसाय गर्ने दिन हरेक ग्राहकसँग, कस्टमरसँग कुराकानी गर्दै गर्दाखेरि हाम्रो च्यालेन्जेस आउँछ। हरेक स्टेप्सहरू, कदमहरूमा हाम्रो च्यालेन्जेस आउँछ। त्यही कारण त हामी प्रार्थना गरौँ कि प्रभु हाम्रो कदमहरू है, हाम्रो स्टेप्सहरू तपाईँले के गरिदिनुहोस्, अर्डेन गरिदिनुहोस्। तपाईँ परमेश्वरले नै नियुक्ति गरिदिनु भएको छ। हालेलुया। म अलिअलि छिटो छिटो यसलाई आज कम्प्लिट गर्नको लागि कोसिस गर्दैछु है। अनारले चाहिँ के देखाउँदछ अर्को, जसरी दुलही सिँगारिन्छ त्यसरी नै सिँगारिने कुराहरू देखाउँछ। परमेश्वरको वचनमा हामीले परमेश्वरको वचनमा पाउँछौँ, दुलही चाहिँ के हुन्छ, एउटा सिँगारिएको है अवस्थामा हुन्छ। जसरी हामी ख्रीष्टको दुलही हौँ है, हामीहरू ख्रीष्टको दुलही हौँ। ख्रीष्टको दुलहीमा के हुनुपर्छ? सुन्दरता हुनुपर्छ। भनेको मतलब हामीले सबै एकदम मेकअप गरेर दुलही जसरी एक दिनको लागि सजिन्छ त्यसरी होइन। त्यो त एउटा डेमोन्स्ट्रेसन मात्रै हो, त्यो त एउटा प्र्याक्टिस मात्रै हो। भनेदेखि अब हाम्रो जीवन हामी चाहिँ के गर्नुपर्छ, हरेक दिन चाहिँ हामीहरू सजिनुपर्छ। हामी हाम्रो शुद्धतामा, परिपक्वतामा, अनि परमेश्वरले जुन महिमा तपाईँ र मेरो जीवनमा दिनुभएको छ त्यो महिमामा हामीहरू भएको लुकेको धन पनि हो। र हामीले परमेश्वरको राज्य चाहिँ एउटा के हो, लुकेको धन जस्तै हो। यो चाहिँ एउटा गार्डन हो। आमेन। र यो चाहिँ एउटा के हो त, गार्डन हो। परमेश्वरको राज्य चाहिँ हाम्रो लागि एउटा के हो, लुकेको धन हो। र जहाँनिर परमेश्वरको राज्यलाई हामी खोजी गर्छौँ त्यहाँनिर परमेश्वरले चाहिँ हामीलाई वृद्धि दिनुहुन्छ। हालेलुया। र अङ्गुर वा स्याउ जस्तो होइन, यो चाहिँ एप्पल जस्तो होइन। अनारको सुन्दरता चाहिँ के हुन्छ, एकदमै भित्र लुकेको हुन्छ है। आजदेखि हामी एक एकवटा अनार खाएर हेरौँ न कस्तो हुँदो रहेछ है। अनि यसको सबैभन्दा ठुलो चाहिँ के हुन्छ, जस्तै त्यो एउटा भित्र लुकेको त्यो हुन्छ नि, त्यो कम्पार्टमेन्टमा त्यो बाँधिएको हुन्छ है। बाहिरबाट त कस्तो छ देख्दैन, तर जहाँबाट त्यो भित्र खोल्छौँ नि त्यहाँभित्र देखिन्छ वाउ है। र यसले के देखाउँछ, परमेश्वरले हामीहरूलाई दिन लाग्नु भएको गार्डनको लुकेको सम्पत्ति। हामी परमेश्वरको राज्यभित्र भएका कुराहरू परमेश्वरले दिन चाहनुहुन्छ। हालेलुया, आमेन। र हामी परमेश्वरसँग प्रार्थना गरौँ कि हे परमप्रभु, हे परमप्रभु, तपाईँ परमेश्वरले मेरो लागि तपाईँको राज्यमा राख्नुभएको के हो त? अनि अन्तमा परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मलाई के गर्नुहुन्छ, यो क्राउन दिनुहुन्छ। तपाईँ र मलाई के गर्नुहुन्छ, एउटा अधिकार दिनुहुन्छ, एउटा शासन गर्नको लागि है। यो जसरी अनारको फलमा त्यो मुकुट हुन्छ नि है, त्यसरी नै त्यो मुकुट तपाईँ र मलाई अन्तिम समय स्थिर रहनेहरूलाई परमेश्वरले के गर्नुहुन्छ, उद्धारको मुकुट दिनुहुन्छ। बाइबलमा हामीले थुप्रै मुकुटको बारेमा हामी पढ्छौँ। सायद पास्टरज्यूहरूले पछिबाट मुकुटको बारेमा पनि हामीले इनाम कसरी पाउँछौँ भन्ने बारेमा पनि उहाँले हामीलाई बताउनुहुन्छ। हालेलुया, आमेन। अनारमा जुन चाहिँ त्यो रातो रस हुन्छ है, त्यो रसले के देखाउँछ, प्रभु येशू ख्रीष्टको रगतलाई देखाउँछ। जुन रगत बिना चाहिँ हामी बाँच्न सक्दैनौँ, जुन रगत बिना चाहिँ हामी जिउन सक्दैनौँ। हाम्रो रगतमा इन्फेक्सन होला, हाम्रो रगतमा समस्या होला, हाम्रो शरीरमा भएको रगतहरूमा कमजोरीपनहरू होला, ब्याक्टेरिया होला, थुप्रै कुरा होला, तर हरेक पटकमा जब जब तपाईँ र म प्रभु येशू ख्रीष्टले बगाउनु भएको यो रगतलाई हामी पिउँछौँ, त्यति बेला हामी यो रगत पिउँदै गर्दाखेरि हामी घोषणा गर्छौँ, हाम्रो शरीरमा भएको हरेक रगतमा भएको जुन इन्फेक्सनहरू छ, ती सबै कुराहरू के हुन्छ, अब प्रभु येशू ख्रीष्टको रगतको कारणले के हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ। हालेलुया, आमेन। त्यसपछिबाट यो चाहिँ एउटा के हुन्छ त, जसरी यो चाहिँ मन्दिरमा सजाइएको जुन चित्र छ सुलेमानको मन्दिरमा, त्यसरी नै तपाईँ र मलाई परमेश्वरले उहाँको उपस्थितिमा के गर्नुभएको छ, सजाउनु भएको छ। हालेलुया, आमेन। र चाहिँ सबै छुट्टा छुट्टै हुँदैन, भित्र सबै एउटै भएर बस्छ। घर घरानामा, विशेष गरेर विश्वासको घरानाहरूमा, विशेष गरेर विश्वासको घरानामा तपाईँसँग हामीसँग थुप्रै घर घरानाहरू छ। पास्टर म्याल्कमको एउटा घराना छ है, डाक्टर रनीको एउटा घराना छ है, अनि एजेगनको एउटा घराना छ। विश्वभरि हाम्रो घरानाहरू छ, तर हाम्रो घर घरानाहरूमा छुट्टै छुट्टै दर्शनहरू छ, भिन्न भिन्नै हाम्रो दर्शनहरू छ, भिन्नै भिन्नै हाम्रो डिसिप्लिनका कुराहरू छ, भिन्नै भिन्नै हाम्रो संस्कारहरू छ। र हामीहरू विशेष गरेर सबैजनासँग हामी मेलमिलाप बस्छौँ, तर सबैजनासँग एकतामा बस्नु चाहिँ तपाईँ र म हाम्रो घर घरानाहरू, छोराछोरीहरू, परिवारहरू नै, जस्तै मेरो घरानाहरू छ है, मेरो छोराहरू छ, मेरो घर घरानाहरू छ, र हामीहरू एकतामा बस्नु सबैभन्दा पहिलो कुराहरू हो। पछि गएर हामीहरू अरूसँग मेलमिलाप गर्ने अर्को कुराहरू हो, अरूसँग हामीले काम गर्ने अर्को कुराहरू हो। तर सबभन्दा पहिला तपाईँ र मेरो घर र तपाईँ र मेरो घराना चाहिँ के हुनुपर्छ, एकदमै मिलापमा, एकदमै एकतामा बस्नुपर्छ। मण्डलीमा एउटै भएर बस्न सक्नुपर्छ, दृढ हुन सक्नुपर्छ, बलियो हुन सक्नुपर्छ। हालेलुया, आमेन। अनि त्यसपछिबाट म तपाईँलाई पछि नोट्स पनि म तपाईँलाई उपलब्ध गराउन सक्छु है। म अब यसलाई मैले सिद्ध्याएँ है। अनि हामी अन्तमा पाउँछौँ, यसले के देख्छ, यो चाहिँ अनारले चाहिँ के दिन्छ, यो आफैमा थुप्रै भाइटामिन्सहरू हुन्छ, शरीरलाई चाहिने थुप्रै पौष्टिक तत्त्वहरू हुन्छ, र यसले यो चाहिँ के हुन्छ, हाम्रो लागि यो एउटा फल मात्र होइन, तर हाम्रो लागि चाहिने एउटा न्युट्रिसनिक एउटा फल पनि हो। आमेन। हाम्रो शरीरमा चाहिने एउटा जति पनि भिटामिनहरू दिन्छ, धेरै जसो फलहरूले दिने भिटामिन चाहिँ के दिन्छ, तत्त्वहरू चाहिँ यो फलले दिन्छ। त्यस कारणले गर्दाखेरि मण्डलीमा जब तपाईँ र म खडा हुन्छौँ भने मण्डलीमा यो प्रभु येशू ख्रीष्टको रगतले, प्रभु येशू ख्रीष्टको रगतको शक्तिले तपाईँ र मलाई खडा हुनुपर्ने सबै कुराहरूमा के गर्नुहुन्छ, उहाँले खडा गर्नुहुन्छ। हालेलुया। र यसको यो चाहिँ जहाँ पनि हुन्छ है, अनार जुन ठाउँमा पनि हुन्छ, यसको कुनै लोकेसन्स हुँदैन, पार्टिकुलर लोकेसन। अनारको फलहरू भिन्न भिन्न भेराइटिजको हुनसक्छ है, तर यो जुनसुकै लोकेसनमा पनि हुन्छ। तपाईँ र मलाई परमेश्वरले अमेरिकामा राख्नु भएको छ, तपाईँ अमेरिकामा नै वृद्धि हुनुहोस्। तपाईँ र मलाई परमेश्वरले नेपालमा राख्नु भएको हुन्छ, हामी नेपालमा नै हामी वृद्धि हुन्छौँ। तपाईँ र मलाई परमेश्वरले लाचोकमा राख्नु भएको छ, लाचोकमा नै वृद्धि हुनुहोस्। ठाउँमा परमप्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ, त्यही ठाउँमा उहाँको अनुग्रह तपाईँ र मसँग प्रशस्त छ र उहाँले हामीलाई कहिले पनि छोड्नुहुने छैन, कहिले पनि त्याग्नुहुने छैन। याद गर्नुहोस्, God for you money. सबै दबावहरू, कष्टहरू, सङ्कष्टहरू जे जति छ, ती सबै कुराहरू तपाईँ र मेरो भलाइको लागि हो, तपाईँ र मेरो फाइदाको लागि हो, तपाईँ र मेरो उन्नतिको लागि हो। परमेश्वरले हामीलाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्। सबैलाई जय मसीह, God bless you.